अहिले चाहिँ म यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको मुख्य चोक, यो मदन भण्डारी राजमार्गको पूर्वी पश्चिम राजमार्ग यो ठ्याक्कै सब्जी बजार लाइनमा आइरहेको छु। यहाँ अहिले यो गाईघाट पुरानो गाईघाट अनि असारी हुने चोकको यो दाहिने साइडमा चाहिँ यो पुर्णपुष्टि भन्ने मिडिया हाउसको घर छ। म यहाँ आइरहेको छु अहिले। पुर्णपुष्टि मिडिया हाउसको यो घर हो, यो भवन पुर्णपुष्टिको कार्यालयको भवन हो। अब म यो पुर्णपुष्टि कार्यालय जाँदैछु। यो पुर्णपुष्टि रहेको कार्यालय भवन हो। पुर्णपुष्टि जाने कार्यालय जाने लिफ्ट हो। यो पुर्णपुष्टि एक तला माथि भन्ने यहाँ लेखिएको छ। हामी अर्को माथि तल जान्छौँ। पुर्णपुष्टि तेस्रो तलामा छ। अहिले म पुर्णपुष्टिको कार्यालय जाने ठाउँमा आइपुगेको छु। यो पुर्णपुष्टिको अफिस आउनु बित्तिकै यहाँ एउटा पुर्णपुष्टिको यो हेल्प डेस्क भन्ने छ। यो पुर्णपुष्टि हेल्प डेस्कले यहाँ आउने आगन्तुकहरूलाई सहयोग गर्नेछ र यहाँ आउने विभिन्न समस्या लिएर आउनुहुने महानुभावलाई यसले सहयोग गर्नेछ। हेल्प डेस्क पुर्णपुष्टिको। यहाँ आउने आगन्तुकलाई यहाँ यो कुर्सीमा यहाँ बस्ने व्यवस्था छ। अब हामी पुर्णपुष्टिको मुख्य कार्यालयमा छिर्छौँ। कार्यालय छिर्नु बित्तिकै यहाँ यो आगन्तुकहरूलाई बस्ने यहाँ सुविधा छ। हाम्रो सहकर्मी साथीहरू यहाँ पुर्णपुष्टिको अफिसमा हुनुहुन्छ। यो पुर्णपुष्टिको अफिस हो। यो पुर्णपुष्टिको लोगो, यो पुर्णपुष्टिको अफिस हो। यो पुर्णपुष्टिको अफिस हो। यहाँ चाहिँ विभिन्न सम्मान कार्यक्रम छ, पत्रहरू। यहाँ हामी पुर्णपुष्टिको प्रमुखको यहाँ आएपछि हामी सिधै पुर्णपुष्टिको हाम्रो प्रधान सम्पादक प्रकाशक भोटराज दाई समक्ष आइपुगेका छौँ। म यो पुर्णपुष्टिको हाम्रो प्रधान सम्पादक भोटराज दाईको कार्यक्रममा आएको छु। उहाँसँग म चाहिँ यो पुर्णपुष्टिको बारेमा जानकारी लिन गएको छु। यो पुर्णपुष्टिको बारेमा चाहिँ बताइदिनु हुन अनुरोध गर्छु। यसको कहिले प्रकाशन सुरु भयो, यसले अनलाइन कहिले सुरु गर्यो, यसले टिभी कहिले सुरु गर्यो, यो बारेमा बताइदिन अनुरोध गर्दछु।
हस् बुद्धिजी, अब पुर्णपुष्टि मिडियाको सन्दर्भमा कुरा गर्दाखेरि
पत्रिका चाहिँ कहिलेदेखि प्रकाशन सुरु भयो यो बारेमा?
18 वर्ष भयो पुर्णपुष्टि साप्ताहिक हामीले सञ्चालन गरेको। हाम्रो मिडियाको सुरुवाती पुर्णपुष्टि साप्ताहिकबाट भयो र पछिल्लो 3 वर्षदेखि हामी पुर्णपुष्टि अनलाइनमा पनि छौँ र कन्टिन्यू पुर्णपुष्टि अनलाइन पनि हामी चलाइरहेका छौँ र हामीसँग official video channel Purnapushti TV त्यो पनि हामी चलाइरहेका छौँ। अब समग्रतामा हेर्दाखेरि पुर्णपुष्टि मिडियाले छापा सञ्चार माध्यम, त्यसै गरी यो विद्युतीय सञ्चार माध्यम अन्तर्गत हुने पत्रिका जुन छापा अनि अनलाइन र अडियो भिडियो सबै हिसाबले समाचारमूलक कार्यक्रमहरू अथवा समाचारहरू प्रस्तुत गर्ने, प्रसारण प्रकाशन गर्ने काम हामीले गरिरहेका छौँ। समग्रमा उदयपुर जिल्लामा बसेर उदयपुर जिल्लामा रहेर मिडियाको क्षेत्रमा यो सबै हिसाबले चाहिँ सूचना प्रवाह गर्ने हाम्रो प्रयत्न चाहिँ जारी छ बुद्धिजी।
पुर्णपुष्टि सुरुवाती कालमा को को हुनुहुन्थ्यो? अहिलेसम्म पुर्णपुष्टिको 18 वर्ष कार्यकालमा तपाईँहरू पुर्णपुष्टिबाट उत्पादन भएको पत्रकार साथीहरूको नाम पनि भनिदिनु भयो, अझ राम्रो हुन्थ्यो। पुर्णपुष्टि सुरुवातीमा कसको भूमिका रह्यो
अब यो पुर्णपुष्टिको निकै लामो इतिहास छ। यति बेला यो पुर्णपुष्टिमा योगदान गर्नुहुने साथीहरूको नाम सम्झिँदाखेरि सरासरभन्दा कतिपय छुट्न पनि सक्छ होइन, म त्यसको लागि सरी भन्छु।
सुरुदेखि?
तर यद्यपि के हो भने पुर्णपुष्टि मिडिया शान्ता राईको सम्पादकत्वमा सुरु भयो र हाल पनि हुनुहुन्छ उहाँ चाहिँ, उहाँको त्यसमा विशेष योगदान रहेको छ। र पुर्णपुष्टि जन्माउनमा विशेष गरी महेश्वर चामलिङको सधैँ स्मरण गर्नुपर्ने योगदान रहेको छ। उहाँले यो दर्तादेखि लिएर जन्माउनमा विशेष उहाँको योगदान रहेको छ। त्यसपछि निरन्तर म सुरुदेखि नै यसको नेतृत्व गरेर ह्यान्डल गरेर अगाडि आइरहेको छु। त्यसमा विभिन्न समयमा सुरुको अवस्थाको कुरा गर्दा हाम्रो गोकुल चामलिङ, त्यसै गरी भरण शेर राई, कुमार भाइ लगायत जस्तै हाम्रो मुर्कुचीको टेकराज भाइले पनि त्यो स्थापना कालमै रिपोर्टरको रूपमा बसेर काम गर्नुभएको छ, योगदान गर्नुभएको छ।
विद्यानन्द चौधरी,
अहिलेको विद्यानन्द चौधरी पनि हो र अहिलेको सक्रिय पत्रकार गरिराख्नु हुने सुखीलाल भाइ, उहाँ पनि त्यो बेलाको रिपोर्टर हुनुहुन्थ्यो।
मुकेश राई, सुखीलाल, गीता फुयाल,
गीता फुयाल होइन, बुद्धि चामलिङ आफैलाई पनि थाहा छ, भाइको पनि यसमा योगदान विशेष सहयोग छ।
सविता राई,
हो, सविता राई, उजुर राई, खोटाङमा हाम्रो दमन राई, विशेष गरी दमन राई, विमला केयरलेस राई होइन, अनि गोपाल चन्द्र राई, यादव सेन राई लगायत मुकेश राई, प्रकाश राई, विजय भाइ लगायतको हाम्रो कुमार मोते
उजुर राई, गोपाल चन्द्र राई, विमला केयरलेस राई, मुकेश राई, उदयपुरका अरू साथीहरू हुन्थ्यो नि, अन्य साथीहरू सम्झिनु पर्दा यो पूर्ण पुष्टिबाट।
लगायत थुप्रै साथीहरू हुनुहुन्छ होइन। अझै अब सम्झिँदै ल्याउँ, जस्तो विकास बस्नेतजीको अब विशेष योगदान छ। स्वर्गीय भाइ सचिन भट्टराई म आज सम्झिन चाहन्छु, उहाँको पनि विशेष योगदान थियो सचिन भट्टराई। त्यसै गरी अर्जुन ओझा, अशोक श्रेष्ठ होइन, कटारीको सुशील श्रेष्ठ, उहाँहरूले आफ्नो ठाउँमा बसेर रिपोर्टिङ।